नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। शिक्षक सेवा आयोगका माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम र शिक्षक पदको 25% आन्तरिक बढुवा प्रतियोगितात्मक लिखित परीक्षाका लागि उपयोगी महत्त्वपूर्ण अध्ययन सामग्री प्रस्तुत गर्ने क्रममा आजको यस सामग्रीमा विद्यालय समुदाय सम्बन्ध शीर्षक अन्तर्गत विद्यालयको सामाजिक परीक्षणका लागि व्यवस्था गरिएको विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 का बारेमा जानकारी दिन गइरहेको छु। यस्तै महत्त्वपूर्ण सामग्री र सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग तथा अन्य समसामयिक शिक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारीका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै सुरु गरौँ आजको महत्त्वपूर्ण विषयवस्तु विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078। विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2078 2 महिना 26 गतेको मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत भएको हो। यसको प्रस्तावनामा उल्लेख गरिएको छ। यो प्रस्तावना यहाँले सरसर्ती हेर्न सक्नुहुनेछ र यो प्रस्तावना अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 41 ले दिएको अधिकार प्रयोग गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सामाजिक परीक्षण मापदण्ड 2077 जारी गरिएको छ र यसको स्वीकृति मिति 2078 जेठ 26 गते भएको छ र यो मापदण्ड स्वीकृत भएका मितिबाट प्रारम्भ हुनेछ भन्ने उल्लेख गरिएको छ। यसमा विभिन्न दफा 2 मा विभिन्न परिभाषाहरू दिएको छ। यसैगरी दफा 3 मा विद्यालयले सामाजिक परीक्षण गराउनु पर्ने भन्ने व्यवस्था गरिएको छ। यस अन्तर्गत विद्यालयले प्रत्येक वर्ष नियमावलीको नियम 171 क बमोजिमको समितिबाट सामाजिक परीक्षण अनिवार्य रूपमा गराउनु पर्नेछ भन्ने व्यवस्था गरिएको छ। शिक्षा नियमावली 2059 को नियम 171 को कमा सामाजिक परीक्षण समिति व्यवस्था गरिएको छ, जसलाई हामी यस अनुसार हेर्न सक्छौँ। यहाँले देख्नुहुनेछ यो शिक्षा नियमावली 2059 हो र यसको नियम 171 को कमा सामुदायिक विद्यालयको काम कारबाही ऐन तथा ऐन नियम यस नियमावली बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्न देहाय बमोजिम एक सामाजिक परीक्षण समिति रहनेछ भन्ने व्यवस्था गरिएको छ। यस अन्तर्गत शिक्षक अभिभावक सङ्घको अध्यक्षको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ, जस अन्तर्गत शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक, विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अभिभावक मध्येबाट एकजना महिला अभिभावक समेत पर्ने गरी शिक्षक अभिभावक सङ्घले मनोनित गरेको 2 जना सदस्य, विद्यालय रहेको सम्बन्धित वडाको वडाध्यक्ष सदस्य, शिक्षक अभिभावक सङ्घले तोकेको बुद्धिजीवी एकजना सदस्य, विद्यालयको उच्चतम कक्षामा अध्ययनरत प्रथम छात्र वा छात्रा सदस्य र प्रधानाध्यापकले तोकेको विद्यालयको शिक्षक सदस्य सचिव रहने गरी सामाजिक परीक्षण समिति गठन गर्ने व्यवस्था शिक्षा नियमावलीको नियम 171 मा व्यवस्था गरिएको छ। नियम 171 को हामीले यसभन्दा अगाडि उल्लेख गरेका छौँ। यो नियम 171 क बमोजिमको समितिबाट सामाजिक परीक्षण गराउनु पर्ने व्यवस्था यस मापदण्डले गरेको छ। सामाजिक परीक्षणका लागि गरिने तयारी, छलफल एवं निर्णय गर्दा स्थानीय तहको सामाजिक शिक्षा समितिको संयोजक वा प्रतिनिधिको सहभागिता गराउनु पर्ने भन्ने उल्लेख गरिएको छ। यसैगरी यसको उपदफा 3 मा समितिले सामाजिक परीक्षण गराउनु पूर्व विज्ञहरू समेतको प्रतिनिधित्व हुने गरी देहाय बमोजिमको प्राविधिक उपसमिति गठन गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ, जसका लागि प्राविधिक उपसमिति गठन गर्नका लागि समितिले मनोनित गरेको विज्ञ संयोजक, विद्यालयका शिक्षकहरू मध्येबाट प्रधानाध्यापकले तोकेको एकजना सदस्य र विद्यालयबाट निकटतम छिमेकी विद्यालयका शिक्षाशास्त्र संकायमा स्नातक महिला शिक्षक मध्ये वडा कार्यालय तोकेको एकजना सदस्य रहने गरी प्राविधिक उपसमिति गठन गर्नका लागि व्यवस्था गरिएको छ। यहाँ विभिन्न व्यवस्थाहरू सामाजिक परीक्षणका सम्बन्धमा व्यवस्था गरिएको छ, यहाँले हेर्न सक्नुहुनेछ। यसको दफा 4 मा सामाजिक परीक्षण समितिको वैकल्पिक व्यवस्थाको व्यवस्था छ। यस अन्तर्गत यदि विशेष कारणवश विद्यालयमा विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घ गठन हुन बाँकी रहेको अवस्था भएमा स्थानीय तहले सोको यकिन गरी अर्थात् विद्यालय व्यवस्थापन समिति वा शिक्षक अभिभावक सङ्घ गठन हुन बाँकी रहेको अवस्थाको यकिन गरी सम्बन्धित विद्यालय रहेको वडाको वडाध्यक्ष वा वडाध्यक्षले तोकेको वडा सदस्यको संयोजकत्वमा एक तदर्थ समिति गठन गर्नेछ र सो समिति मार्फत सामाजिक परीक्षण गराउनु पर्ने व्यवस्था, वैकल्पिक व्यवस्था पनि गरिएको छ र यस अनुसार गठन हुने सामाजिक परीक्षण समितिका अन्य सदस्यहरू शिक्षा नियमावलीको नियम 171 क बमोजिम नै हुने व्यवस्था गरिएको छ। विद्यालयमा सामाजिक परीक्षणका विषयवस्तुहरू के के हुने भन्ने उल्लेख गरिएको छ, जस अनुसार यही निर्देशिकाको अनुसूची 1 मा दिएका विषयवस्तुहरूलाई समेट्नु पर्ने व्यवस्था गरिएको छ। यहाँले यसलाई सरसर्ती हेर्न सक्नुहुनेछ, कस्ता कस्ता विषयवस्तुहरू सामाजिक परीक्षणमा समेटिनेछन् भन्ने बुँदाहरू। यसैगरी यसको दफा 6 मा विद्यालयमा व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई विवरण उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। व्यवस्थापन समितिले विद्यालयमा सामाजिक परीक्षणका लागि विवरण उपलब्ध गराउनु पर्ने व्यवस्था छ। यी विवरणहरू उपलब्ध गराउनुपर्छ, जस्तो कि उदाहरणको रूपमा सामाजिक परीक्षणको लागि समितिले माग गरेका विद्यालय व्यवस्थापन समितिको बैठकको निर्णय पुस्तिका, समुदायको सहभागितासँग सम्बन्धित अभिभावक भेला, सिकाइमा अभिभावकको सहभागिता, साझेदारी, शिक्षक कर्मचारी बैठक विवरण र भएका निर्णयहरू, विद्यालयको स्वामित्वमा भएको सम्पत्ति विवरण, विद्यालय वातावरणमा भएका सुधार, खेल मैदान, खानेपानी, शौचालयको विवरण आदि विवरणहरू उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। यहाँ विभिन्न विवरणहरूको उल्लेख गरिएको छ। यसैगरी दफा 7 मा विद्यालयमा सामाजिक परीक्षणको ढाँचा र प्रतिवेदनको ढाँचा सम्बन्धी व्यवस्था छ र विद्यालयमा गरिने सामाजिक परीक्षण गर्दा यही निर्देशिकाको अनुसूची 1 मा व्यवस्था भएको ढाँचा अनुसारको विवरण प्रतिवेदन तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै दफा 8 मा प्रतिवेदन दिने सम्बन्धी व्यवस्था छ र समितिले विद्यालयको सामाजिक परीक्षण गरी सोको प्रतिवेदन एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीबाट प्राप्त हुने स्कुल रिपोर्ट कार्ड समेत संलग्न पहिलो चौमासिकभित्र सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्नेछ। पहिलो चौमासिकभित्र सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ र शाखाले सबै विद्यालयको सामाजिक परीक्षण अध्ययन गर्नुपर्ने स्थानीय तहको शिक्षा शाखाले यो व्यवस्था गरिएको छ। यहाँ विभिन्न व्यवस्थाहरू छन्। उपदफा 2 अनुसार अध्ययन गर्दा थप स्पष्ट गर्न आवश्यक भएमा स्थलगत रूपमा निरीक्षण अनुगमन गर्न वा समितिका पदाधिकारीहरूसँग छलफल गर्न र समितिले दिएको प्राप्ताङ्क पुनरावलोकन गर्न समेत सक्नेछ। सामाजिक यस्तै दफा 9 मा प्रतिवेदन कार्यान्वयन सम्बन्धी व्यवस्था छ। समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्ने प्रमुख दायित्व विद्यालय व्यवस्थापन समितिको हुनेछ। सामाजिक परीक्षण समितिले उपलब्ध गराएको प्रतिवेदनको कार्यान्वयन गर्ने मुख्य दायित्व विद्यालय व्यवस्थापन समितिको हो र प्रतिवेदनमा प्राप्त सुझाव कार्यान्वयन गर्नका लागि विद्यालयले आफ्नो योजनामा समावेश गरी कार्यान्वयन गर्ने र अन्य पक्षहरूसँग सम्बन्धित पक्षहरूलाई प्रतिवेदनको प्रतिसहित जानकारी गराउने र कार्यान्वयनमा सहयोग पुर्याउनु पर्नेछ भन्ने व्यवस्था गरिएको छ। प्रतिवेदन कार्यान्वयन गर्ने मुख्य दायित्व चाहिँ विद्यालय व्यवस्थापन समितिको हुने व्यवस्था गरिएको छ। यसैगरी यसको दफा 10 मा खारेजी र बचाउ सम्बन्धी व्यवस्था छ। यसभन्दा अगाडि रहेको विद्यालयमा सामाजिक परीक्षण गर्ने कार्यविधि 2065 खारेज गरिएको छ र उपदफा 1 बमोजिमको कार्यविधि अनुसार भए गरेका कामहरू यसै मापदण्ड बमोजिम भए गरेको मानिनेछ भन्ने व्यवस्था गरिएको छ। यी व्यवस्थाहरू यस निर्देशिकामा गरिएको छ। यसको अनुसूची 1 मा विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षणलाई उपलब्ध गराउने विवरणहरू सम्बन्धी विवरण दिएको छ, जस अन्तर्गत कमा संस्थागत बैठक एवं निर्णय र निर्णयको कार्यान्वयनको अवस्था यहाँ दिएको छ। यहाँ विद्यालय व्यवस्थापन समितिको बैठक, निर्णय र निर्णय कार्यान्वयनको अवस्था यस सम्बन्धी विवरण छ। विद्यालयको सम्पत्ति र उपयोगको विवरण छ। पारदर्शिताका लागि सम्पादित कार्यहरू दिएको छ। विद्यालय सेवा क्षेत्रसँग सम्बन्धित विषयवस्तु रहेको छ। विद्यालयमा भएको विद्यार्थी विवरण अथवा तथ्याङ्क अद्यावधिक गरेको अवस्था दिएको छ। शिक्षण सिकाइ र उपलब्धिको विवरण दिएको छ। यसैगरी विद्यालयका सञ्चालन अथवा विद्यालय खुलेको दिन, पढाइ भएको जम्मा दिन, परीक्षा सञ्चालन भएको जम्मा दिन, यी विवरणहरू दिनुपर्ने व्यवस्था गरिएको छ। यसैगरी विद्यालयको आर्थिक आय व्यय विवरण सम्बन्धी विषयवस्तु छ। विद्यालयमा गत आर्थिक वर्षमा सङ्घबाट भएको सहयोग, सङ्घीय सरकारबाट उपलब्ध भएको सहयोग, विद्यार्थी दिवाखाजा कार्यक्रम, यी विवरणहरू उपलब्ध गराउनु पर्ने व्यवस्था यसमा गरिएको छ। र अनुसूची 2 मा सामाजिक परीक्षण प्रतिवेदन दिएको छ, जसमा सामाजिक परीक्षण समितिले आफ्नो सामाजिक परीक्षणको कार्य सम्पन्न गरिसकेपछि अनुसूची 2 बमोजिमको प्रतिवेदन यस अनुसारको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। यसमा शिक्षा नियमावली 2059 को नियम 171 क बमोजिम सामाजिक परीक्षण कार्य सम्पन्न गरी दियाएको ढाँचामा यो प्रतिवेदन पेश गरेका छौँ भन्ने यसको विवरण बेहोरा छ, जस अनुसार यहाँ बैठक र निर्णय कार्यान्वयन, यसको कार्यान्वयनको अवस्था, यसको मूल्याङ्कन र यसको पूर्णाङ्क र पूर्णाङ्क बमोजिमको प्राप्ताङ्क र यसको मूल्याङ्कनका आधारहरू समेतको विवरण सहित यो प्रतिवेदन पेश गर्नुपर्ने नमुना रहेको छ, जसको दोस्रो नम्बरमा विद्यालयको नाममा रहेको जग्गा एवं स्रोतको उपयोगको अवस्था रहेको छ। यसैगरी तेस्रो नम्बरमा पारदर्शिता सम्बन्धी क्रियाकलाप रहेको छ। चौथो नम्बरमा तथ्याङ्क विवरण एवं विद्यालय प्रोफाइलको प्रयोग सम्बन्धी रहेको छ, यसको पूर्णाङ्क 8 रहेको छ। यस्तै गरी पाँचौँ नम्बरमा विद्यालय सञ्चालन अथवा उपलब्धि सम्बन्धी व्यवस्था छ। छैटौँ नम्बरमा आर्थिक प्रणालीको व्यवस्थापन छ। सातौँ नम्बरमा विद्यार्थी सुविधा तथा सहयोग सम्बन्धी व्यवस्था छ। यस्तै गरी यसरी यो विभिन्न विषयवस्तुहरू दिएको छ र जम्मा 100 पूर्णाङ्कमा यसको मूल्याङ्कन हुने यसका आधारहरू समेत यसको प्रतिवेदनको ढाँचा यहाँ दिएको छ र यसमा केही थप गर्नुपर्ने विषयवस्तुहरू समेत यहाँ दिएको छ। यहाँहरूलाई सामाजिक परीक्षण सम्बन्धी निर्देशिका 2078 को बारेमा सरसर्ती पूर्ण रूपमा यहाँलाई जानकारी दिए गराएको छु। शिक्षक सेवा आयोगका विभिन्न तहहरूको परीक्षाको तयारीका लागि र 25% आन्तरिक बढुवा परीक्षाको पाठ्यक्रममा आधारित यो विषयवस्तु पक्कै पनि यहाँलाई परीक्षा तयारीको दृष्टिकोणले महत्त्वपूर्ण रहने विश्वास गर्दै आजको लागि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।